सो म चाहिँ अहिले घरको छतमा छु अनि घरको छतबाट तपाईँलाई म तलतिर देखाइदिएँ। यसपालि तराईमा हुन्छ नि तपाईँको त्यस्तो धेरै असिना पानी परेन कि अस्ति नै एकपटक असिना पानी भन्दा पनि हावाहुरी होइन, कहिलेकाहीँ त असिना पनि पर्छ। असिना पानी त परेको छैन यता इटहरीतिर। अनि तपाईँलाई हावाहुरी पनि एक दुईपटक जति आयो कि, जसले गर्दाखेरि तपाईँलाई हुन्छ नि सधैँ चाहिँ एकदमै धेरै हावाहुरी आउँथ्यो, जसको फाइदा चाहिँ तपाईँलाई यता यो बोट बिरुवाहरूमा पर्यो। जस्तै तपाईँलाई लिची र आँप, मेरो घरको पछाडि तपाईँले हेर्नुहुन्छ भने यति धेरै तपाईँलाई आँप र लिचीको बोटहरू छ। प्रत्येक हुन्छ तपाईँले यत्रो सानो बोटमा पनि यति धेरै आँप फलिरहेछ। लिची त अलमोस्ट हुन्छ नि तपाईँलाई पाक्न नै लागिसक्यो, पाकि नै सक्यो एक दुईवटा बोटमा त। अब गर्ने चाहिँ के भन्ने समस्या हुन्छ क्या यहाँ गाइस, किन भन्दाखेरि अब कागलाई बेल पाएको हर्षना बिस्मात भने जस्तै तपाईँलाई अब यति धेरै तपाईँलाई हुन्छ नि तपाईँको लिची फलिरहेछ, अब हुन्छ नि तपाईँलाई मार्केटमा पठाउनु पर्ने आँपको त अलिकति छ, अलिकति सिजन होइन, अझै तपाईँलाई एक महिना जति लाग्न सक्छ आँप रेडी हुन त, एक दुई महिनै। तर लिची त अलमोस्ट रेडी भइसक्यो है धेरै ठाउँतिर। मेरो पनि घरको पछाडितिर होइन, सबै मेरो त होइन, एक दुईवटा मेरो अनि एक दुईवटा तल्लो घरतिरको। तर लिचीहरू रेडी भइसक्यो कि बेच्ने कहाँ समस्या भनेको चाहिँ यहाँ परिरहेछ गाइज होइन। बेच्ने चाहिँ कहाँ, हामीले कहाँ बेच्ने, के त मार्केट त पुरै ठप्प छ तपाईँलाई यो कोभिड-19 हुन्छ कोरोनाको केसले गर्दाखेरि अनि एकदम समस्या भइराखेको छ है। कति किसानहरू, कति त तपाईँले यता हाम्रो त घरको पछाडि हाम्रो प्राइभेट हामी खानको लागि भनेर रोपेको, तर there are people जसले चाहिँ तपाईँलाई यही चाहिँ हुन्छ नि तपाईँलाई खेती गरेर यही चाहिँ मेन बिजनेस हुन्छ नि को एउटा हुन्छ नि रूपमा पनि अपनाएकोहरूलाई त गाह्रो हुन्छ। त्यसले गर्दाखेरि मेरो दिमागमा के आइरहेछ भन्दाखेरि कसैले चाहिँ घर घरमा गएर यी कुराहरू उठाएर हुन्छ नि अब यो घर घरमै बेच्न लाने के तपाईँलाई। Hey, what is up guys, this is Mr. Kiran and thank you very much for watching my YouTube channel. जिन्दगीको एउटा बाँच्नुपर्छ, हाँस्नुपर्छ, घुम्नुपर्छ, जे पनि गर्नुपर्छ तर खुसी हुनुपर्छ, सन्तुष्ट हुनुपर्छ अरे। सो आज चाहिँ म किन यो नेपाली टोपीमा हुन्छ नि ढाका टोपीमा सजिरहेको छु भन्दा चाहिँ विशेष गरेर म नेपाली ढाका टोपी मनपर्छ, पहिले पनि म लाउँथेँ नै एन्ड अहिले चाहिँ क्यामेराको अगाडि मात्र नलाएको हो। सो आज चाहिँ विशेष विशेष दिन हो एन्ड अहिले चाहिँ हामी किराँतीहरूको चाहिँ किराँत स्पेसली राईहरूको चाहिँ तपाईँलाई यो उभौली भनेर भन्छ होइन, उधौली र उभौली भनेर वर्षमा दुईपटक हाम्रो एउटा मेन चाड आउँछ, प्रकृतिको हामी पूजा गर्छौँ जसलाई हामी साकेला नाच, साकेला सिली भनेर पनि भन्छौँ। सो यो चाहिँ हाम्रो उभौली हो एन्ड उभौलीमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी मछामा पुज्छौँ। मछा भनेको चाहिँ हाम्रो किराँतीहरूको तपाईँलाई एउटा मन्दिर हुन्छ होइन घरमा, ती मन्दिर घरमै आफ्नो पूजा कोठा हुन्छ, पूजा हुन्छ। हामी त्यो पूजामा चाहिँ हुन्छ तपाईँलाई धामी आउँछ हुइलिङ खुद्दाउने भनेर। सो आजको चाहिँ हामी पूजा त हामीले गरिसक्यौँ, आज धामी आउन लागिरहेको छ। सो हुन त यी सबै कुराहरूमा तपाईँलाई धामीमा अन्धभक्तले विश्वास गर्ने, धामीले भन्ने कुरा मान्ने अथवा धामीले बिरामी हुँदा फुकेर निको बनाउँछ भन्ने चाहिँ म त्यस्तोमा चाहिँ विश्वास गर्दिनँ। तर केमा चाहिँ विश्वास गर्छु भन्दाखेरि पहिलेबाटै पुरानो हुन्छ नि तपाईँलाई चलिआएको प्रथा, जति बेला चाहिँ हामीले हुन्छ नि प्रकृतिको पूजा गर्थ्यौँ त्यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ म मान्यता राख्छु। So I'm going down. सधैँ चाहिँ तपाईँलाई के हुन्थ्यो भन्दाखेरि ढोल झ्याम्टा लिएर एकदमै हुले बाँधेर के आउँथ्यो नाच्दै गर्दै। अब यसपालि चाहिँ कोरोना भाइरसले गर्दाखेरि त्यस्तो खालको स्थिति चाहिँ अलिकति पोसिबल छैन। सो धामी पनि हाम्रो भर्खरको एकजना भाइ हुनुहुन्छ, भर्खरै भर्खरै धामी निस्किनु भएको अरे। We are waiting and केही भिडियोहरू यसो सम्झना स्वरूपको लागि म बनाउन गइरहेको छु नि। होपफुली कतिजना हुन्छ नि तपाईँहरूले बुझ्नु भएको छैन भने आज देख्नु पनि हुन्छ एन्ड बुझाउने प्रयास पनि गर्छु। सो गाइस एकछिनमा चाहिँ धामी आउनुहुन्छ होइन, अनि धामी आइसके पछाडि यहाँ धामी बस्ने हो, यो कप्लेमा धामी बस्नुहुन्छ। अनि त्यस्तो भनेको चाहिँ हाम्रो मेन मूल चुल्हा हो, जुन चुल्हामा चाहिँ अब लगभग हुन्छ नि बाहिरको मान्छेहरूले छुनु हुँदैन भन्ने खालको एउटा हुन्छ। त्यहाँ माथि एउटा सानो एउटा घ्याम्पा जस्तो छ होइन, त्यो घ्याम्पामा चाहिँ हुन्छ नि त्यो चाहिँ हाम्रो एउटा भनौँ न देउता घ्याम्पा भनेर भन्छौँ। यता साइडमा तपाईँले यो चाहिँ ए हुन्छ होला है, मैले त छुनु पनि के हुँदैन। यो चाहिँ हाम्रो घ्याम्पा हो होइन, यसमा चाहिँ तपाईँलाई एकदम प्योर कोदोको ऊ हुन्छ जाँड होइन। त्यस पछाडि यो वाबु भयो होइन, वाबु भनेर भन्छौँ हामीले, धामीले चलाउँछ। यो झ्याम्टा भयो घरको, अनि यो ऊको लागि रेडी बनाइदिइरहेको छ। हामीले यो मछामाको, यो मछामा भन्छ होइन यसलाई, यो मछामाको कोदो नै चाहिँ प्योर कोदो चाहिँ तपाईँलाई यो तल डबकीमा हाम्रो रेडी छ। सो एकै दिनमा धामीले चाहिँ धेरै ठाउँमा भ्याउनुपर्छ कि। अहिले चाहिँ हाम्रो माथि तिप्पाकोमा हुनुहुन्छ। तिप्पा भनेको चाहिँ मेरो बुवाको दाईको घरमा हुनुहुन्छ, त्यहाँबाट यसरी आउनुहुन्छ।
यो कमलमुखी मुहारमा बदामी आँखैमा कोही भन्दा कम्ती केमा छु सुन्नेमा नाकैमा।
मागे छ।
मागे पनि रहेछ होइन?
सालभरमा एकखेप निस्कने है यो।
नाता प्रमाणी एक दुईजना भन्नु ससुराली।
सोमहिरा, खनपाल, 5 वर्ष, लक्ष्मी सराय, धर्मतुर, यति नै।
नाताहरूको दुईटा भन्नु।
नाता।
तपाईँ ससुराली नाता प्रमाण भन्छ क्या, अरू पाखाको।
नाता प्रमाण त अब थाहै छैन अब।
तपाईँको ससुरालीहरूको नाता प्रमाण।
बाजेहरू घरको मुखीहरू यसो।
हाम्रो घरको चाहिँ पूजा सकियो एन्ड अब हाम्रो दाजुभाइतिर सबैतिर जसले चुल्हा राख्नु भएको छ होइन, त्यतातिर चाहिँ अब सबै ग्रुप भएर हिँडिन्छ गइन्छ होइन। म पनि अलिकति माथिल्लो घरसम्म चाहिँ जान्छु जस्तो लागिरहेछ। सो अहिले म यो टोपी फेरि लिएर आएँ क्या, नत्र म टोपी नलगाई बसिरहेको थिएँ।
अनि किन भन्दाखेरि तपाईँलाई टोपी लगाएर सुरु गरेको भ्लग टोपी नै लगाएर किन अन्त्य नगर्ने भन्ने मेरो दिमागमा आयो क्या, that's the reason why guys. So त्यो मैले जुन भिडियो खिचेको चाहिँ अलिकति निकै नै अगाडिको भिडियो हो। एन्ड अहिले मैले चाहिँ हुन्छ नि तपाईँलाई त्यो त्यतिकै राखिरहेको थिएँ कि, तर अहिले चाहिँ यसो सोचेँ होइन, यसलाई इन्डिङ गरिदिउँ न त यो भिडियोलाई पनि भन्ने खालको दिमागमा आयो। That's the reason why हुन्छ नि मैले टोपी लिएर आएको हो। सो यस्तो कुरा मलाई धेरै मनमा आउँछ। कस्तो कुरा भन्दाखेरि म जहिले पनि भिडियोहरू खिच्छु होइन, म एकदमै हुन्छ नि तपाईँले रेकर्ड गर्छु। भिडियो बनाउन त डेफिनेटली रेकर्डिङ भनेको पहिले भनेको त प्लानिङ, अनि प्लानिङ पछाडि रेकर्डिङ। म प्लानिङ गर्छु अनि रेकर्डिङ गर्छु। रेकर्डिङ गरिसकिसके पछाडि नै मलाई मनमा लाग्छ कि ए, यस्तो भिडियो हुन्छ नि, म सोच्न थाल्छु कि यो भिडियो कसले हेर्छ, कसको लागि देखाउने हो, यो भिडियो अपलोड गरौँ कि नगरौँ, अब गरेर पनि के गर्ने बा हुन्छ मन पो नपराउने हो कि भन्ने दुविधामा एकदमै धेरै पर्छु। ए, यो भिडियो पनि त्यस्तै भयो कि खासमा त्यस्तो इन्टरटेनिङ केही पनि छैन होइन, अब इन्फर्मेटिभ पनि खासै त्यस्तो इन्फर्मेटिभ पनि धेरैको लागि केही नहोला। तर पनि के छ भन्दाखेरि मेरो बुवा, आजकल त मेरो फ्यामिलीतिर पनि हेर्नुहुन्छ, मेरो बुवा आमा अनि हुन्छ नि काका काकी हुन्छ नि त्यो पातिमाहरूले, छर छिमेकीहरूले, मामाहरूले हेर्नुहुन्छ। अनि उहाँहरूले जहिले पनि मलाई भन्ने गर्नुहुन्छ होइन, कहिलेकाहीँ अलिकति काम लाग्ने कुरो त गर, यसो संस्कृति परम्पराहरू के छ कसो छ होइन, अलिकति बुढापाकाहरूको पनि यसो भिडियो सम्झना हुन्छ, सम्झना त्यस्तो खालको भिडियोहरू राख, त्यस्तो खालको भन्ने खालको उहाँहरूले भन्नुहुन्छ जहिले पनि। अनि हामी त डेफिनेटली हामी त अब अलिकति इन्टरटेनमेन्ट खालको भिडियो हामी हेर्छौँ। अनि हामी भनेको तपाईँलाई कमर्सियल टाइपको होइन, जति पनि मैले भिडियोहरू बनाउँछु इन्फर्मेसनहरू त दिइरहन्छु, तर ती भिडियोहरू भनेको लाइक ए कमर्सियल के हुन त अब त्यति धेरै भ्युज लिएर त्यस्तो धेरै हुन्छ नि यहाँ पैसा आम्दानी त गरेको छैन, तर पनि त एक तरिकाले हेर्दा त कमर्सियल टाइपकै भिडियोहरू। अनि मैले हुन्छ नि आफ्नो कला संस्कृति यताउताको त भिडियो बनाएकै छैन अनेस्टली भन्दाखेरि। अब युट्युब भनेको एउटा डेटाबेस जस्तो हो, तपाईँले कम्प्युटरतिर केहीतिर राख्नुभयो भने त कहिले हराउन पनि सक्नुहुन्छ। अनि त्यही गरेर चाहिँ यो भिडियो चाहिँ म ठ्याक्कै अपलोड गर्छु। एन्ड सबै मेरो तपाईँलाई फ्यामिली नाता गोताहरूलाई चाहिँ यो तपाईँलाई सेयर गर्नुपर्ने जिम्मा मेरो काँधमा आइराखेको छ, सेयर गर्नुपर्ने छ। जसले गर्दा चाहिँ अनि उहाँहरूले पनि हेरेर अँ ए केटोले गर्दो रहेछ, यसले यस्ता खालको भिडियो बनाए भन्ने खालको होइन। त्यो भिडियोमा अब धामी नछौँ भनेर भन्छौँ हामी। अनि मेरो बाजेहरू देखिनु भएको छ, 91 वर्षको ढोल झ्याम्टाको कुराहरू आइरहेछ, उहाँहरू खुसी हुनुहुन्छ कि। तर त्यही भएर कहिलेकाहीँ यस्तो खालको पनि भिडियो बनाउनुपर्छ कि तपाईँलाई हुन्छ नि, धेरै मेजोरिटी पर्सनलाई छोडेर माइनोरिटी भनौँ न, एउटा सानो एउटा समुदायको लागि पनि भिडियो बनाइदिनु पर्ने हुन्छ। हुन त यी कुराहरू हामी सबैले जान्दा पनि हुन्छ नि, किराँत राईहरूको चाहिँ यस्तो हुँदो रहेछ भनेर जान्दा त हुन्छ नि तपाईँलाई अरू पनि हामी जात जातिकोहरूलाई पनि अब मजै लाग्छ किन मलाई लाखेहरूकोदेखि लिएर अरू अरू छठ पूजाहरू दामी मन लाग्छ। जहिले पनि भिडियो बोकेर हुन्छ नि बनाउन त जान्छु। छठको मैले कभर गरिरहेको छु, लाखेको कभर गरिनँ। मेबी अब कमिङ इयर्स चाहिँ बब्बाल गर्ने हो। And thank you very much guys, see you in next vlog.